नम्बरी सुन्नुहुने म त साथी
कसले आएको छ त?
आज त रे।
होइन, ए पुरै माया देऊ मलाई
त्यो नि त्यस्तै अरे, नाम्लाले बोक भन्दाखेरि बोक्दिन अरे, अनि जानिन अरे।
ए नामले बोक्नु भनेको त्यसलाई
नाम्लो लगाइदियो अन्त कुरा नि।
नाम्ला लाएर नि अब बोकेन क्या।
ल गाइज, खाजा नआएर हाम्रो एनसी सर भोकै सुतिरहेको अवस्था छ। ल यी
त्यही चाहिँ नि क्या हिँड्नु नआएर खाजा नआएर लास्टै भोको भोकले यस्तो भयो तेरो सुत्ने बाध्य भन। चाउचाउ अरे खाजा
खाउ त मात्र। मलाई त खान्न भन्दिने यार, कहाँ यार, मलाई लास्टै भोक लाग्छ यार।
एकछिन बस्ने यार।
सार्की भन्ने जनाउने चाउचो मात्र दिउँसोभरि काम गर्नुहुन्छ अनि चाउचो।
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने आज हामीहरू काममा जाँदैछ होइन। अभिषेक र म, अभिषेक त्यता छन् र म यता छु। र आज हाम्रो काम के हो अभिषेक खास गरी?
आज हामीले अब ढुङ्गे गर्ने हो, छापनी निकाल्ने हो, यसरी नै हान्ने हो कि
अनि पैसा कमाएर क्यान्ने हो त नि, पैसा कमाएर क्यान्ने हो त नि।
ए केटा क्यार्ने हो यार, दिमाग खराब छ यार। अब तेल हाला बाइक गुडाउ सर्भिसिङ गर जिन्दगी यार।
अनि
आमा छोरो कमाएको त बाइकले नै खाएको छ यार।
त्यही चाहिँ हाम्रो जिन्दगी भनेको। अब पहिला त मलाई कति आनन्द थियो, अहिले झन् स्कुटी ल्याएको छु। ए बा केही छोड्न साथीहरू।
गयो गयो तपाईँको छोरो गयो।
ल त साथीहरू, आजको दिनचर्या के कस्तो हुन्छ होइन म तपाईँहरूलाई देखाउने नै छु। र आजको यो दिनचर्या हाम्रो के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। तपाईँहरू त्यति बेलासम्म हामीहरूलाई हेरेर साथ दिनु होला है त। ल अब चाहिँ हामीहरू कामतर्फतिर लाग्छौँ। फाइनल्ली साथीहरू, अहिले चाहिँ हामीहरू काम गर्ने ठाउँमा आइसकेको छौँ र अर्को अङ्कल चाहिँ त्यता हुनुहुन्छ र यिनी यता छन्। सो अब हाम्रो काम चाहिँ यहीँदेखिबाट सुरु भएको छ होइन। अब हेरौँ आजको दिन के कस्तो हुन्छ। सो साथीहरू, हामीहरूले ढुङ्गा फोड्ने क्रममा चाहिँ यो ढुङ्गा सकिसकेको छ होइन, हेर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ।
उठ्लै जा म उठ्ला।
अभिषेकले घर हान्दैछन्, थाक्यो भने अनि म नि हान्छु।
अर्को छिमेकी आउन पर्ने हो क्या नि। उठ घन्टो तिमीलाई
राइट, कहाँ हुनुहुन्छ साथीहरू, गाह्रो छ।
बिहान नि हाँच्ने भए जस्तो लाग्छ मलाई।
अब क्या छ, अब बनायो अब भाँचे बनाउनु त अनि अब क्या
हामी कति बलिया छौँ गाई हेर्नुहोस्, एउटा घन्टको पिँढीमा हाँची आउँदा आउँदै
यहाँ भाँचिसकेछ। ए
यो नि भाँचिन्छ क्या, यी भाँचिने।
तर त पानीले मरिनु भयो, बुढाले पानी ल्याउनु पर्ला। यो म दबाउँछु एकचोटि। ल है त साथीहरू, यत्र आएर अभिषेकले हाने। सो अब चाहिँ म हान्न गइरहेको छु है त।
बस क्या मजाले गयो यार, आरामले घरकै यार, थाक्ने बाटो नगर यार। पहिल्यै थाकेर अनि दिउँसो केटा कसरी काम गर्ने रे। एनसी सरको हाना हेर्नुहोस् गाइज, यो के पुरा भयो भाइ। म गल हाल्छु ल, गल हाल्छु ल।
हे थाक्यो यार, ल गल हालिदेऊ। थाक्यो, म सफा हाल्नु है। साथीहरू, हामीहरूले उताको ढुङ्गा फोरेर उताको ठिकै फोर्यो होइन, र अब हामीहरूले यो ढुङ्गा फोर्नेछौँ। र अवश्यको अहिले चाहिँ उक्लो हुन गएको छन् होइन। अब हामीहरूले यो ढुङ्गालाई फोर्नेछौँ। यस्तो काम छ खाने अरे साथीहरू, यस्तो जिन्दगी पनि के आएर खाने र, गाह्रो छ हो क्याने र। साथीहरू, तपाईँहरूले मैले भन्थेन अघि हामीले ढुङ्गा फोरेको यति नै भन्छ नि हेर्न सक्नुहुन्छ, यति फोरेर अनि उता गएको थियौँ। त्यहाँ छ होला भाउजूको, सुशीला भाउजूको त्यहाँ छ क्या। अनि अब हामीले त्यहाँ परेका थियौँ। अब चाहिँ हामी त्यो खोल्सा जानेछौँ है त साथीहरू। के उखु ल सो अब म चाहिँ उखु लिएर जाँदैछु। फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू यहाँ आएको छौँ ढुङ्गा फोर्न र यहाँ ढुङ्गा फोर्ने क्रममा यति छ पनि निकालियो होइन। सो त्यही हो, अभिषेक त्यहाँ बसिरहेको छन् र भाउजूहरूले चाहिँ ढुङ्गा लगेर जानुभएको छ होइन। हामीले हाल्दिने, भाउजूले ढुङ्गा लगेर जाने भन्नुभएको छ। अब हेरौँ, अब यताबाट पनि बाटोहरू आउनु अभिषेक होइन, यताबाट ढुङ्गा मात्रै हो।
बाटो होइन, ढुङ्गो मात्र निकाल्ने हो क्या।
ए यताबाट बाटो जस्तो लागिरहेको थियो तर होइन चाहिँ साथीहरू।
आमा छोरी यार, आज त गाह्रो छ त केटा क्या नि।
के रे अभिषेक,
आज त दुईजना भइयो, भोलि त म एक्लै हुने हुन्ला यार।
यही हो तिमी भोलि। ल ल
कसले झ्याउ लाउँछ क्या मलाई त यार। नगरे नि भएन, त्यसलाई नि पैसा बनाउनु पर्यो, गाह्रो छ केटा।
त्यही त नि, परका के गर्ने, अझ 2 वर्षपछि बिहा गर्छु भन्छौ, कसरी स्वास्नी पाल्छु भन्छौ, यहीँ त बाइक पाल्न यस्तै छ भन्छौ, भाउजू त्यसपछि अझ स्वास्नी बाइक छोरी अझ किन
यत्रो गर्छु बेस साले, बेसै गर्ने नि। आफ्नो खुट्टा उभिनु नि मलाई,
खुट्टा त उभिन्छ त्यति।
खुट्टा उभिन्छ त नि। त्यो भनेको खुट्टैमा उभिने भने होइन क्या, अर्कै भनेको त्यो मेरो स्टाइलमा उभिने।
ए हो र, ल ल
हेर्छु न अब बिहा नि भने के अरे अब।
ए भयो त अब। सो अब चाहिँ होइन भाउजूहरू ढुङ्गा लिन आउँछ नि, हामीहरू हालतिर पठाउँछौँ होइन। अब हेरौँ, पहिला पहिला बिहा नगर्दाखेरि ढुङ्गा बोकेर हिँड्ने थियो,
हिँड्थ्यौँ
पिछलो भयो त्यहाँदेखि
हिँड्थ्यौँ।
ढुङ्गो नबोके अब अहिले गाह्रो।
मान्छेले त के भन्थ्यो भन, कोदो रोप्न खन्न मेला हिँड्ने त ढाड दुख्छ क्या खन्ने होइन, अरूले खन्दा नि के भन्छ। अहिले त्यस्तो भन्यो भने त यस्तो ढुङ्गा दिन रात ढुङ्गाको भारी
ल जानुभयो।
के हो
इँटाको भारी बोक्न नि त हाम्रा डाउरेले
कसले?
पहिला पहिला त्यस्तो, पछि पछि पछि
खन्न भन्दाखेरि मेला हिँड्दाखेरि खन्दा
भएकै जानु।
ढाड दुख्छ क्या खन्ने होइन भन्थ्यो। अहिले यस्तो भारी बोक्न हिँड्दाखेरि नलहने नि फेरि।
के सायद भाउजूको लभ परेर आउनुभएको कि मागेर आउनुभएको नि, उहाँको त लभ परेर थाहा छ।
भगवान्को सालो भन्यो भने ल्याइदिन्छ क्या यसलाई त
ए
कालो है भगवान्को सालो भन्थ्यो आफैले। के हो त्यही हो नि सालबेरी
यासी लाएर
आउने गरी नराख्छ
अब आनेको भयो ल जानु।
त्यस्तो पट्याल्छ।
साथीहरू अहिले चाहिँ हामीहरूले भाउजूहरूलाई ढुङ्गा हालेर पठाइयो। त्यो अब भाउजूहरूको ढुङ्गा पनि सकिसकेको छ र अब हामीहरूले फोड्नेछौँ। आवश्यकता त छन् टुरा टुरी जस्तो त्यसरी नबस्छ ल, यहाँ खुर्को ढुङ्गा फोर
त्यो चाहिँ नबर्छ साले, यत्र बेर त्यो यत्र बेर त्यत्रो गोलो फुटा ल।
ल ल जे अनि फोरेको ल। ल अब हामीहरू फोर्छौँ है त।
छ पनि हाम्रो यस्तो छ
कुन को केसको आवश्यक यसको? हामीले छ पनि यता निकाल्ने ल। साथीहरू हामीहरूले यो ढुङ्गालाई चाहिँ माथिबाट गुल्टाएको र यो ढुङ्गाको हामीहरूले छपा निकाल्न लागेको होइन। सो हेर्न सक्नुहुनेछ यहाँ चाहिँ हामीहरूले छिन थापेर यहाँ चक्काएको छौँ।
ओ यार।
यो निस्क्यो होइन, भर्खरै म छिन थापिदिन्छु। ल ल गोल हाल त है। वाह दामी गयो है।
ल गाइज, खाजा नआएर हाम्रो एनसी सर भोकै सुतिरहेको अवस्था छ। ल यी
त्यही त नि क्या, हेर्नु नआएर खाजा नआएर लास्टै भोको भोकले यस्तो भयो। तेरो सुत्ने बाध्य बनायो। यत्रो ढुङ्गो फोरियो है, यसकी माख्नेले झन् भोकमाथि भोक बनाएको। यो त हाम्रो आइमाई पार्टीहरू हेर्न सक्नुहुनेछ, भोकले कस्तो निरापन देखिरहेछन्। ए धेरै जुम नझुक्नु नदेखो, जुम गरेर हजुरको के बोल न
के बोल्ने र, म त लास्टै भोकले बोल्न पनि सकेँ होइन यार।
र
ल
ल हेर्न सक्नुहुनेछ अभिषेकको स्थिति कस्तो छ र मेरो स्थिति कस्तो छ।
चाउचाउ मात्रै बुझ नभए कि
चाउचाउ अरे खाजा
खाउ त मात्र, मैले त खान्न भन्दिनँ यार, कहाँ यार मलाई लास्टै भोक लाग्छ यार।
के ल्याइदिन्छ नि त्यसो।
एकछिन बस्ने यार।
सार्की भन्ने जनाउने चाउचो मात्रै दिउँसोरी काम गर्नु अनि चाउचो
कति चाउछ चाउछ मात्रै रे, कमसेकम भुजा खाने पानी त अडिलो हुन्छ अरे।
दिएको खान्छ नि। मैले त्यो चाउचो उमाले ल्याइदिनु भनेको सुनेको थिएँ, अब उमाल थाहा छैन।
हो र।
चाउचो उमालेर ल्याइदिउँ ल बल्ल।
चिया लिएर आउँदा।
यस्तो ढुङ्गा फोड्नु छ, त्यही माथि बोक्नु छैन। हामीलाई त हेभी खानका होइन।
अरू यत्रो यत्रो यहाँ
बा त्यसको यो कन्नु कस्तो भएको थियो, खालै गएको घाउ भएको थियो।
यो कभर लगाएको थियो नि त्यसो।
500।
त्यो नि त्यस्तो अरे, नाम्लाले बोक भन्दाखेरि बोक्दिनँ अरे, अनि जानिनँ अरे।
ए नामले बोक्नु भनेको त्यसलाई?
नाम्लो लगाइदियो भने त पुरा नाम्लो लाएर नि अब बोकेन क्या।
तपाईँले त्यसले बोक्नु भएको सँगै?
मुनि आइकिन त मैले यस्तो यस्तो ढुङ्गा बोकेँ, अनि कोही त यस्तो यस्तो छ नि बोकेको बोक्न त हामीले डोका बोक्यो, अनि त्यसले काँडा काँडा ल नाम्लो मार ठ्याक्क पारिदिएर नि।
ए र अवश्य यता त। ल है त साथीहरू, अब हामीहरू चाहिँ कामबाट छुट्ने बेला भइसक्यो होइन। सक्नुहुन्छ सितिला भाउजूलाई चाहिँ गधाले ए सरी सरी ल ल जानु बोकेर जाँदै हुनुहुन्छ। र यता सावित्रा भाउजू अब चाहिँ हालिदिँदैछौँ ढुङ्गा, राम्रोसँग मिलाएर हालिदेऊ है।
देखाउनु पर्छ भाइ, मलाई सिकाउनु पर्छ।
नम्बरी सुन्नुहुने म त साथी होइन, हे पुरै माया देऊ मलाई आधी होइन।
ल हिँड्नु, धेरै नलैजाने तपाईँ।
ए भन्दा झन् झापड खाइन र। ल नम्बरी सुन्नुहुने म त चाँदी होइन, हे पुरै माया देऊ मलाई।
ल पाक्नु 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 पाक्नु।
ल ल धन्न धन्न छिटो न गर्थ्यो नि त्यहाँ।
आमा छोरी यहाँ दाउर रहेछ क्या, कस्तो हेर्नु ढुङ्गा।
ल
यो भाँडो लिएन अरू नि,
एकै मासी छिर्न सक्छु बाउसो लाग्छ।
अरू खोइ त
ए सुशीला भाउजूको ल्याइदियो र यो एकै यहाँ छन्
त्यो भयो बाउसो कति लैछ नि लैछ।
बाउसो लगाएको अघि नै सुशीला गल र सुशीला भाउजूको म ल्याइदेऊ।
मैले गल र नि
ल है त साथीहरू, आजको हाम्रो दिनचर्या यही नै थियो र हाम्रो दिनचर्या यही नै थियो होइन। म तपाईँहरूलाई आज के कस्तो भयो ती कुरोहरू सेयर गर्नेछु होइन। अब एउटा गीत गाउँछु है। नम्बरी सुन्नुहुने म त चाँदी होइन, हे पुरै माया देऊ मलाई आधी होइन, हे पुरै माया देऊ मलाई आधी होइन। ल अब चाहिँ म लाग्छु, अनि के कस्तो भयो अनि ती कुराहरू सेयर गर्छु है त। ओके ल है त साथीहरू, आजको भ्लग यही नै थियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो होइन? जस आज पनि काममा गयो भनौँ। अब आजको पैसाले हल्का हल्का स्कुटीलाई तेल सर्भिसिङ गरेर हुन्छ होइन। त्यही हो, अब भाउजूसँग काम गर्दा पछि रमाइलो भयो, दिनभरि कुरा गर्दै काम गर्दै होइन। त्यही हो, तपाईँहरूलाई आजको भ्लग मन पऱ्योमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा चाहिँ नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई चाहिँ अल नोटिफिकेसन मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.